छेपी साग चाहिँ यो है, छेपी साग चाहिँ यो हो। हो, यो चाहिँ छेपी साग हो। तर हाम्रोतिरको छेपी साग पनि यस्तै हो कि अर्को खाले हो, त्यो मलाई थाहै छैन भने। यो चाहिँ हो छेपी साग। त्यो घरको कुना कुनामा उता उता सबै छेपी साग रोपेको। यस्तो रोप्छन् कि अनि त यिनीहरूलाई तरकारीको चाहिँ खाँचै हुँदैन क्या। सानो जग्गा पनि खाली राख्दैनन्। उ त्यो हरियो छ नि, त्यो सबै त छेपी साग हो। ए मकै बारीको झार त आमामा पला फुलेर पुरा फुलेछ हो। यिनीहरू चाहिँ मकै बारीको झार हो यो चाहिँ है। मोमो मिठो हुने। अब यही फुल्छ होइन, यही झर्छ, फेरि अर्को साल यही पलाउँछ, त्यस्तो हो है। यो लानु कि नलानु हो, के गरौँ गरौँ, लाँदिनँ है। पुरा फुलेछ है, पुरै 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 मेरो मकै बारी त। यी लसुन पनि छ, खन्नु कि नखन्नु कि। अब बर्खा लाग्यो नि त, बर्खा लागेपछि चाहिँ सबै हरियो देखिँदो रहेछ अनि अल्छी लाग्दो रहेछ क्या। यो त लगेर म कलिलो कलिलो लगेर फ्रिजमा हालिराख्छु म। यो त मिठो हुन्छ। यो त्यही त्यो फुल देखायो नि त्यही है यो चाहिँ। त्यहाँ टन्नै फुलिराखेको छ, त्यही हो यो चाहिँ। मेरो मकै बारी त अहिले त यस्तो भयो त, अरे हरियो हरियो पनि आउनु थाल्यो है। मेरो मकै बारीमा यिनीहरू सबैमा छ, तर मल छरेको छन्। अब त यहाँ पनि हरियो भयो है, हो हरियो आउनु थाल्यो, झ्याम्मै बर्खा लाग्यो। यो भित्र चाहिँ तोफु फ्याक्ट्री छ, ठुलो छ यो फ्याक्ट्री, तोफु बनाउने फ्याक्ट्री यो भित्र चाहिँ है। म चाहिँ अब माथि जङ्गलतिर लागेको है। निङ्ग्रो टुसाहरू पलायो कि पलाएन, पलायो होला, हेरौँ। यो फुल यो चाहिँ माथि पहाडतिरबाट ल्याएर रोपेको क्या यहाँ। यो फुल पनि टुसा पलाउँदैछ, राम्रो फुल छ। लसुनहरू हेर्नुहोस् है, टन्नै पलाएको छ लसुन। धेरै पलायो भने फेरि वास्तै हुँदैन के। यिनीहरूले यो त फोहोरहरू राख्ने बनाएको रहेछ क्या, यिनीहरू चाहिँ बेच्नु मिल्छ नि त। यो चाहिँ ट्र्याक्टर जस्तो रहेछ लसुन नि, टायरको मुनि बिचरा लसुनहरू। यो चाहिँ ट्र्याक्टर जस्तो रहेछ, यहाँ त्यत्तिकै थुपा थन्काएको। मेरो जङ्गल चाहिँ माथि हो है। फुलबुटे साडी सपक्क पारी दाउरा राखेको, टन्नै दाउरा हिउँबाट जोगाउनुलाई छोपेरै। यो फुल कति राम्रा राम्रा फुलहरू पनि दाउरा छोपेको है। यो कति वर्ष भइसकेको दाउराहरू हो यो। यहाँ लसुन हेर्नुहोस् न, ए आउँदो पो रहेछ त, पक्कै नै खन्नै नपरी। ल ए अब यिनीहरू यस्तै हुन्छ नि त, यहीँ पलाउँछ। ए यहाँ तिते रहेछ, म खन्छु ल है। अँ त्यहाँ स्प्रिङ अनियन निकाल्दै रहेछ यहाँ गाउँको मान्छेहरू। म यो खन्छु ल है। फुलबुटे पक्कै निस्क्यो। तल जरादेखि निकाल्नु पर्यो, त्यो जरा सुकाएर चिया खाँदा हुन्छ अरे क्या, खोकी चल्दाखेरि। यहाँ पनि छ है क्या, रहेछ रहेछ यहाँ कत्रो ठुलो।
यो चाहिँ तितै हाम्रो नेपालतिर पनि हुन्छ, खाँदा हुन्छ। हामी चाहिँ खानै नजानेर। यहाँ पनि छ यी। ओहो, त्यहाँतिर पनि रहेछ। आम्मा, आम्मा। ए हो, ए यो चाहिँ दाउरा मकी गएको। ए ल ल, मेरो सासु मम्मी मन पराउनुहुन्छ क्या यो, म पनि मन पराउँछु अहिले त। ल अर्को पनि छ। यही कारणले मैले उस खोजेको क्या, बेल्चा। बेल बिहानको बजार हटाएको त होइन रहेछ। ए ल, म खोज्नु जाँदा चाहिँ चिसोले चाहिँ मान्छे चाहिँ नराखेको रहेछ क्या। अहिले आउँदा त टन्नै थियो, पल्लोपट्टि पल्लोपट्टि रोडको। ल खने मजाले। अहिले माथि जङ्गलमा गएर के लाउँछु। ल कत्रो ठुलो है। यता छिरी पठाएको त कस्तो मजा मजाको क्या छैन। यो आन्टीले चाहिँ ऊ स्प्रिङ अनियन खन्दै निकाल्दैछ। यिनीहरूको घुर्यान हो क्या, यो चाहिँ घुर्यान। यिनीहरू दाउरा, अगाडि घर, यता घुर्यान, यहाँतिर लुगा धुन्छन् त्यो घरको। यहाँ तिते कत्रो फुलिराखेको रहेछ क्या। यो तिते चाहिँ फुलेको पनि छिपेको हुँदैन अरे है। मुनि जरैसँग खन्नु पाए त हुन्थ्यो। ल म दुई हातले खन्छु ल। यो तिते चाहिँ दुध आउने है, नेपालतिर पनि पाउँछ तर खाँदैन नेपालमा। यहाँ पनि रहेछ, म खन्छु ल। जङ्गली लसुन यी है गाइजहरू, ए टन्नै पुरै छ जङ्गली लसुन पनि। ए मिठो चाहिँ मिठै हुँदो रहेछ अन्डासँग भुटेर खाँदा होइन, तर लसुन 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 अनि कस्तो ठस्छ, अलिकति अर्कै खाले बास्ना आउँछ क्या। मिठो चाहिँ मिठै हुन्छ है। किन खाँदैनन् भने नि मैले त लगेर खाएको छु अन्डासँग भुटेर। के अरे अब मकै बारीको त अर्को लसुन नै टन्न हुन्छ है। अनि के यो टिपिराख्ने नि, योभन्दा त त्यो मकै बारीको मिठो। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ वास्ता गर्दैनन् क्या। टन्नै छ यहाँ पनि पुरा मकै बारीको, ए मकै बारी लसुन, जङ्गली लसुन भनौँ न। कुरिलो हेर्नुहोस् है गाइजहरू, कुरिलो पाखामा सप्रेको भए पो। यो त घमाइलो न घमाइलो ढुङ्गा र नराम्रो माटोको पहाड हो नि त। ए, यो चाहिँ कुरिलो है। हाई एभ्रिवान, नमस्ते। म चाहिँ यो अलिक यो त्यतातिर चाहिँ माटो छ के, यो मकै बारीको झार टिपेको छु नि त। अनि यो जङ्गलको टुसाहरूमा त त्यस्तो घाँस हुँदैन होइन, माटो हुँदैन। तर यो टिपेर त्यो मकैको बारीको झार चाहिँ त्यत्तिकै टिपेर ल्याएको छु कि मैले। यो चाहिँ टुसा हो है, यो टुसा एउटा झोलामा लाउनु पर्यो, एकै ठाउँ यिनीहरू राम्रो छैन। टुसा त्यति पलाएको छैन रहेछ के, पलाउनु पर्ने हो टुसा त है। तर यो के भन्छ, मौसमको गडबडीले। बादल वर्षा बिजुली साउनको पानीले। मान्छेको कटुस घारीमा है, मान्छेको कटुस घारीमा बस्यो, टुसा टिप्यो, करायो। एक्लै छु। टुसा पलाएको भए त मान्छेहरू कति हुनुपर्ने नि, थुप्रो मान्छे हुन्छ त, पारिपट्टि टन्नै देखिन्छ मान्छेहरू है। टिपिराखेको आयो होला चेक गर्नु, छैन, त्यहाँबाट आएको छैनन् क्या। भर्खर पलाउँदैछन्, त्यो पनि झरी नपरेर हो, झरी नपरेर। हाम्रो नेपालमा अहिले कति वैशाख, आमा नि वैशाख लागिसकेको है। म चाहिँ एउटा कुरा के अस्ति ग्रेट वाल चाहिँ गएँ होइन, ठ्याक्कै नेपालको 1 गतेको दिनमा गएछु के, वैशाख 1 गतेको दिनमा। मलाई चाहिँ थाहै छैन नि त कति गते हो के हो भन्ने थाहै छैन। त्यो त 1 गतेको दिनमा गएको रहेछ। ग्रेट वालबाट फर्केर आएर यसो युट्युबहरू खोल्छु त ह्याप्पी न्यु इयर भन्नेहरू छ। हँ? आज नेपालको ह्याप्पी न्यु इयर हो कि के हो सोचेँ। अनि मेरो सासु आमा चाहिँ के पुरा एकजना खै कुन ठाउँमा हो, मधेस तराई मधेस जस्तो थियो घरहरू चाहिँ है, झुप्रा झाप्री के मधेसतिरको जस्तो थियो, ठाउँ पनि त्यस्तै थियो। मान्छेहरू चाहिँ खै छेत्री बाहुनहरू जस्तोलाई नमस्ते नमस्ते गरी हिँडेको थियो त्यो केटाले, कुन चाहिँ चाइनिज हो त्यो। आज नेपालीहरूको न्यु इयर हो अनि नेपालीहरू चाहिँ नाच्ने गाउने गर्छ, रक्सी पिउने नाच्ने गाउने गर्छन् उनीहरूको चाडपर्वमा भनिराखेको चाहिँ बुझेँ है। मेरो सासु आमाले चाहिँ धुमधाम त्यो लाइभ हेरिराखेको रहेछ क्या त्यो चाइनिजले, मधेसतिर कतातिर तराईतिर गएर लाइभ गरिराखेको रहेछ, नाचिराखेकोहरू है। अनि चिनियाहरू चाहिँ नाच्दैन के, जति जे गरोस् नाच्दैनन्, तन्न धोक्छन्, नाच्दैनन् है, गीत गाउने नाच्ने गर्दैन। हाम्रो चाहिँ अलिकति केही भयो भने नाच्ने र गीत गाउने भइहाल्छ नि त, यिनीहरूको चाहिँ त्यस्तो गर्दैन क्या। अनि पुरा देखाइराखेको रहेछ। अनि मेरो सासु आमाले नेपालको न्यु इयर हो आज भन्छ। अनि यसो हेर्छु त हो त, अनि नेपालको न्यु इयर हो भने त्यसले झुपो, खालि झुपो के अरे झुपो भन्छ क्या चाइनिज भाषामा लाइफ भनेको। अनि त त्यही लाइफ गरिराखेको गएर पट्काउनु पर्ने त्यो केटालाई नेपालीहरूले बुझ्दैन है, राम्रो पनि भनिराखेकै छ, नराम्रो पनि भनिराखेकै छ, राम्रो पनि देखाइराखेकै छ, नराम्रो पनि देखाइदिइराखेकै गर्छन् कि। अनि हामी नेपालीहरूले चाहिँ अलिक रिस उठ्दो रहेछ क्या, अलिक राम्रो राम्रो मात्रै देखाइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ है। अनि अब त्यो गरिब गरिबको, गरिब गरिब भन्दा पनि अब गरिब नै त हो नि हामी होइन। सानो सानो झुप्रा घरहरू के बाँसको चिम हालेको कटेरो अनि गोबर माटोले लिपेको त्यो भित्ताहरू तिनीहरू लिपिराखेकोहरू देखाइरहन्छन् क्या, कुन कुन ठाउँमा जान्छन् हो। अनि त्यस्तोहरू देख्दा चाहिँ कस्तो रिस उठ्छ क्या यो चिनियाहरूले लाइफ देखाइराख्छन्। अब यताको टिकटक डाउनलोड छ भने नेपालमा चल्छ नि त, अनि त पुरा त टिकटकमा, यताको टिकटकमा, त्यो उता नेपालतिर चलाउने टिकटकमा चाहिँ यताको टिकटकमा चाहिँ उताबाट लाइभ बस्यो भने भिडियो हाल्यो भने यहाँकोहरूले सबै देख्छ क्या। अनि मेरो सासु आमाले त्यो हेरिरहँदो रहेछ क्या। अनि नेपालमा न्यु इयर हो भने त्यसले चाहिँ न्यु इयर यिनीहरूले चाहिँ नाच्ने गाउने गर्छन् भनिराखेको रहेछ। अनि त्यहाँबाट थाहा पाएँ न्यु इयर रहेछ भनेर। अनि यो चाइनिज राम्रो पनि देखाइदिन्छ, नराम्रो पनि देखाइदिन्छ, त्यहाँ मान्छेले बुझ्यो भने गाला पट्काइदिन्छन् भनिरहन्छु म चाहिँ मेरो सासु आमालाई है। तर बुझ्दैनन् के भन्यो भन्यो, राम्रो पनि देखाइदिइराखेकै छ, नराम्रो पनि देखाइदिइराखेकै छ भने है। अनि ठ्याक्कै त्यो दिन चाहिँ ग्रेट वाल गएको रहेछ के, जानेरै गएको जस्तो, न्यु इयर, नेपालको न्यु इयरको दिन। म चाहिँ केलाउनु थालेँ ल, मेरो क्यामेरा साह्रै टाढो भयो कि क्या, राख्ने ठाउँै पाखामा नभएर उता राखेको त, मलाई देखिराखेको छ कि छैन है गाइजहरू। अनि एउटा कुरा है, कमेन्टमा लेख्नु भएको रहेछ, कसले रोपेको लसुन मकै बारीमा, अर्काको मकै बारीतिर ढुङ्गाले हान्दैनन् भन्नुभएको रहेछ साथीहरूले। त्यो चाहिँ म के भन्न चाहन्छु भने यहाँको चाहिँ खोइ हान्दैनन् रहेछ हौ, त्यो चाहिँ किन हो मलाई पनि थाहा छैन है, थाहा छैन भन्दाखेरि सोद्धा चाहिँ हाम्रो त अब अलिकति बारीतिर छिरिदियो भने हैन, सोधेरै पस्नुपर्ने बारीतिर पनि, अनि केही छ भने बारीतिर छ भने सोधेर यस्तो गर्छु भनेर मात्रै गरिन्छ नि हैन। यहाँको चाहिँ त्यस्तो छैन। मकैको टुसा भर्खर पलाउँदैछ नि त, मकै बारी उता हिँडिदिँदा हुन्छ, तर त्यही मकैको टुसाहरू नै बिगारिदिनु हुँदैन है। तिनीहरूलाई किच्याउने, काट्ने, के के गर्यो भने चाहिँ फाइन लाग्छ। हिँड्नु मात्रै चाहिँ केही पनि हुँदैन त, मकै बारीभित्र पसेर समकासम हिँड, त्यो भित्र के के खानेकुरा, खाने सागसब्जी छ भने टिप, केही हुँदैन, केही भन्दैनन्। त्यही बिगार मात्रै नगरिदिनु पर्ने क्या। अनि मैले चाहिँ मेरो पहिला म थाहा थिएन नि त, अनि त्यसरी हिँडिहिन्थ्यो, अनि रिसाउँदैनन् भन्दा पो रिसाउँदा किन रिसाउनु नि भन्थेँ। अनि नेपालमा त यसरी मान्छेको बिना अनुमति नसोधी मकै बारीतिर पस्यो, घुर्यानतिर पस्यो भने त ढुङ्गाले लखेट्छन् पो भन्दा त्यहाँ त्यस्तो छैन भन्थे क्या। बिगार मात्र नगरिदिनु, जे गर्दा नि हुन्छ भन्थे क्या। अनि मलाई त्यो किन त्यस्तो भनेर चाहिँ सोधिनँ है। अनि ए मात्रै भने। अहिले मेरो सोचाइमा यसो लाग्दा चाहिँ यो सरकारी जग्गा हो सबै है, चाइनाको जग्गाहरू सबै सरकारी जग्गा हो। सरकारी जग्गा त्यही भएर त्यस्तो हो कि अब, तर सरकारी भए पनि उनीहरूको आफ्नै जस्तो हो क्या। यिनीहरूको पनि उसको छोराछोरीलाई त्यो उसको जग्गा कति छ, उसको छोराछोरीलाई अंश लाग्छ अरे। अब छोराछोरी छैन र अब उसले त्यो बाँचिन्जेल त्यो जग्गाको भोग गर्यो होइन, त्यो जग्गामा गरी खायो, त्यो बेलासम्म उसकै नाममा हुन्छ अरे। त्यसपछि उसको कोही गर्ने छैन, अंश लाग्ने कोही छैन भने चाहिँ त्यो जग्गा चाहिँ, त्यो घर जग्गा सबै ऊ मरेपछि चाहिँ सरकारी हुन्छ अरे है यहाँको चाहिँ। अनि त्यो छोराछोरी छन् भने चाहिँ उनीहरूको नाममा नामसारी गरिदिँदो रहेछन्। जस्तै मेरो यहाँको चाहिँ घरहरू चाहिँ सबै मेरो सासु आमाको नाममा छ के। हाम्रो त खेतीहरू छैन, बारी छैन हाम्रो त है। अनि त्यो घरहरू पनि त्यो म किनेको घर होला भन्थेँ क्या, त्यो फ्ल्याटहरू किनेको होला भनेको, किनेको पनि होइन अरे, अहिले मात्रै किन्ने सिस्टम बसेको अरे। अब त्यो पहिला पहिला सबै सरकारीकरण भएपछि चाहिँ सरकारले लिएपछि चाहिँ अब कम्पनी सरकार के अरे खेतबारी हुनेलाई तिनीहरूकै खेतबारीमा अब सरकारले लियो नि है, धनी कति रिसाएर नि। अनि म सोध्छु नि त्यस्तो कुराहरू। अनि सरकारले लिँदा के भयो रिसाएनन् भन्दा धनी धनीहरू रिसाए नि, जस्तै जमिनदार क्या, जमिनदार भनिन्छ नि हामी नेपालतिर, धेरै जग्गा जमिन भएकोहरू त्यस्तोहरू त रिसाएर नि। अनि धेरै जग्गा जमिन भएकोहरू त रिसाएरै, रिसाएर पनि के गर्नु, अनि तिनीहरू त त्यही उनीहरूकै जमिनमा नोकर जस्तो भएर क्या, नोकर जस्तो भएर उनीहरूकै जमिनमा नोकर जस्तो भएर अब जति खेती लगायो त्यति नै, जति उब्जायो उब्जाएर सरकारलाई बुझाउनु पर्थ्यो अरे सबै है। अनि सरकारले उनीहरूलाई परिवारको हिसाबले अट्कलेर दिन्थ्यो अरे, अनि त्यसरी खानु पर्थ्यो अरे पहिला पहिला। अनि त्यहाँबाट चाहिँ के भयो अरे भने, मैले चाहिँ अब कुराबाट कहाँ कुरा लगेँ, म सिधाइदिन्छु ल यो कुरा चाहिँ, अब कुरा गर्नु थालिहालेँ। के चाहिँ भयो अरे भने, कसरी चाहिँ अहिले चाहिँ उनीहरूको आफ्नो आफ्नै चाहिँ कसरी गरिदिए अरे भने सरकारले चाहिँ, यो कुन नेता पो नामै आउँदैन मलाई, मान्छे चाहिँ चिन्छु, त्यो नेताको पालामा मान्छेहरू त अब अल्छे भएर के काम नै नगर्ने भएर, अब किनभने सबैले कमाउने अनि लगेर ढुकुटीमा राखिदिने, अनि सरकारले अट्कल्दै दिँदै होइन, दिएको खानुपर्ने। जस्तै अहिले उत्तर कोरियामा त्यस्तै छ अरे होइन, उत्तर कोरिया अहिले त्यस्तै छ अरे, सरकारले दिने अनि खानुपर्ने, आफूले उब्जाउने, खेती लाउने सबै उठाएर लगेर दिने, अनि त्यहाँबाट बुझाउने, त्यहाँबाट सरकारले दिएको खाने। त्यस्तो गरेपछि चाहिँ मान्छेहरू चाहिँ अल्छी गर्नु थाल्यो अरे। अब आफूले गरे पनि नगरे पनि सरकारले दिने त खाने, अनि खेतीहरू त्यति नलाउने रे क्या। त्यस्तो गरेर अनि एकजना कुन नेतालाई, नेताकै मन्त्रीले चाहिँ त्यो नेतालाई भनेर क्या, मान्छेहरू यस्तो गर्यो भने अल्छी गरे, किनभने उनीहरूले खानु पाइहाल्छ, गरे पनि नगरे पनि, अनि त्यही भएर दिनु परिहाल्छ, उनीहरूलाई खानु दिनु परिहाल्छ, त्यही भएर यस्तो सिस्टम चाहिँ गरौँ भनेर चाहिँ त्यो मन्त्रीले चाहिँ उनीहरूकै नाममा गरिदिउँ, उनीहरूले बेच्ने के, त्यो बेलामा चाहिँ बेच्नु पाउँदैन थियो अरे। जति खेती गर्यो त्यति नै ढुकुटीमा लगेर भर्नु पर्ने रे, तिनीहरूले छुट्याएर दिने रे के, कतिजना छ त्यो परिवार अनुसार।
अनि त्यस्तो भएर चाहिँ अल्छे भएर जनताहरू त्यहाँबाट चाहिँ त्यो मन्त्रीले चाहिँ आइडिया सिकाएर के त्यो नेतालाई। अनि जनताहरू अल्छे भए यस्तो गरेर यस्तो सिस्टम गरिदिउँ भनेर के त्यो कुन मन्त्रीले पो भन्दै भन्थ्यो। अनि उनीहरूकै नाममा गरिदिनु, अनि उनीहरूले खेती लाउने, उनीहरूले बेच्ने, उनीहरूले नै पैसा लिने होइन, ट्याक्स मात्रै तिर्ने, सरकारलाई ट्याक्स मात्रै तिर्ने, उनीहरूले गर्ने भएपछि त अनि मान्छेहरू त आफैले कमाउने आफैले बेच्नु पाउने भएपछि त गर्ने भएन नि त। अनि त होट्टा बाजी सबै उनीहरूले गर्नु थाले। त्यहाँदेखि चाहिँ उनीहरूको नाममै गरिदिएको रे। तर सरकारी चाहिँ सरकारी नै जग्गा जमिन सबै, तर बाँचुन्जेल गर्ने भइन्जेल चाहिँ उनीहरूले उनीहरूकै नाममा क्या। अनि अब गर्ने कोही छैन, छोराछोरी कोही छैन भने चाहिँ त्यो बुढो भएर मरेपछि चाहिँ त्यो कोही नभएपछि चाहिँ सरकारले लिने अनि अर्कोलाई दिने कि के गर्ने होइन, त्यस्तो गर्छन् रे यहाँको चाहिँ। त्यही भएर पनि हो कि त्यो वास्ता नभएको है, त्यो उनीहरूको बारीतिर घुरेनतिरै, अघि मैले तलतिर त तितेहरू उनीहरूको घुरेन जस्तै हो त्यो। अब घुरेन हाम्रो चाहिँ घुरेन भनेपछि सबै फोहोरहरू सबै फालिन्छ होइन, तर यिनीहरूको चाहिँ त्यस्तो चाहिँ हुँदैन। अनि तिनीहरू सबै उनीहरूको हुँदैन है भन्नुपर्ने नि, तर त्यस्तो भन्दैनन् कि यहाँको चाहिँ उनीहरूको घर छेउतिरै गएर खोताली हिँड्दा पनि केही भन्दैनन्। अनि त्यही सरकारी भएकोले हो कि त्यस्तो जस्तो लाग्छ। फेरि आफ्नै उनीहरूको नाममै हुन्छ किन होला जस्तो लाग्छ मलाई पनि, त्यो चाहिँ थाहा छैन है, केही पनि हुँदैन। अनि मकैबारीको लसुन चाहिँ हाम्रो झार जस्तै हो है, झार जस्तै त्यहीँ फुल्छ, त्यहीँ झर्छ, त्यहीँ पलाउँछ, त्यस्तै हो। अनि मान्छेहरूले अब बजारकोहरूले त एक छाक यस्तो खान्छन् होला सायद टिपेर, अनि खाँदैनन्। अब उनीहरूको त जति बेला पनि उनीहरूको बारीमा हुन्छ होइन, अनि आएर खनेर लगेर खाने बेच्नेहरू चाहिँ बजारभित्रकोहरू हो, बेच्नेहरू गाउँकैहरू हो। बजारभित्रको अनिकालेहरूले किनी खान्छन् भनेर कुनै कुनैले खनेर टन्नै लगेर बेच्छ होइन बजारमा, अनि बजारकोले किनी खान्छन्। अनि म जस्तै अब अल्छी नलाग्नेहरू आउँछन्, आफै खन्छन् लग्छन् होइन, त्यस्तो हो। अनि त्यो लसुनहरू सबै फ्रीको, मकैबारीमा मात्रै छैन, पाखाभरि जङ्गलतिर जग्गा जग्गामा रोडको छेउछेउमा हरियै छ अहिले पुरै पलाएर, तर रोडको छेउतिरको चाहिँ खाँदैन। त्यस्तो हो है गाइज। भन्नुभएको रहेछ कसले रोप्छ, रिसाउँदैनन् मकैबारी खन्दा, कसले रोप्छ त्यहाँ लसुन भन्नुभएको रहेछ, रोपेको होइन, त्यो चाहिँ झार जस्तो हो। आयो। मैले चाहिँ यसरी केलाइसकेँ है, तितेलाई पनि केलाएँ। यो डाक्ला चाहिँ मेरो सासु आमाले सुकाएर राखेर पछि के अरे तातो पानीमा लगाएर चिया जस्तो पिउनुहुन्छ क्या, अनि दबाई हुन्छ अरे यो चाहिँ, खाँसी खोकी लागेको, खाँसी चलेको। मैले गर्दा पनि हुने, तर मेरो सासू ससुराहरूले गर्नुहुन्छ। यता निङ्रोहरू टुसाहरू छ यता चाहिँ है, मेरो कुरिलो अनि मेरो झोलाहरू यसरी लथालिङ्गै पारेर यहाँ थुपारिराखेको छु। अनि यस्तै छ है मान्छेहरूको कटुस। मैले भनिहालेँ है, सुन्नेले सुन्नुभयो होला, किन चाइनामा मान्छेको बारीतिर मकैबारी खन्दा नरिसाएको भनेर। यो पनि कटुस घारी सबै मान्छेहरूको। यो सरकारी जङ्गल हो होइन, मान्छेले लिजमा लिएर कटुस खेती गरेको सबै, तर बिगार सिर्फ बिगार नगरिदिनु रे, अनि जे गर्दा नि हुन्छ रे भन्दो रहेछन् है। ल गाउँले घरहरू त्यस्तो भन्दो रहेछन् है, बिगार नगरिदिनु, त्यो भित्र के के खानेकुरो छ भने टिपेर लग्दा हुँदो रहेछ मकै बारीतिरको है। त्यही त मकै बारीभित्र पसेर सिलामहरू टिपिहिँड्छु नि म पछि, सिलामको पातहरू। पहिला पहिला चाहिँ थाहा थिएन, म चाहिँ हाम्रो नेपालको जस्तै कराउँछन् होला जस्तो लाग्थ्यो कि। यहाँबाट यो यसको पछाडिपट्टि एउटा घर छ क्या, यतापट्टि घर त थियो धेरै नै छ, तर यही भित्तासँग। अनि यो उँधो यस्तै टुसा टिप्दै गयौँ कि, अनि त्यसको घर उद्धै, घरको अगाडि उद्धै के घर ठ्याक्कै यही भित्र छ, यो भित्र यहाँभित्र जङ्गलभित्रै छ कि जङ्गलसँगै। अनि तल बाटो त तल छ होइन, तर बाटोको माथितिर जङ्गलसँगै टाँसिएको छ नि।
रिसाउँछ होला भन्छु। अह, चुपचाप छ त्यहाँतिर। त्यसको घरमा के के गरिन्छ, त्यसको घर छेउतिर त्यो निङ्रोहरू टिपिहिँड्छु है, यहाँबाट ओह्रालो झर्दा के। अनि केही भन्दैन। अनि त्यो बेला मेरो बुढा पनि थियो, मेरो बुढा नै हो यिनीहरू सबै चिनाउने चाहिँ है, कुन कुन साग, कुन कुन टुसा खानुहुने, कुन जङ्गलमा के छ भन्नेहरू सबै चिनाउने उही हो। जब मैले चिन्नु थालेँ त्यहाँबाट चाहिँ ऊ नहिँड्ने, ऊ चाहिँ खाली भयो कि माछा भात दौडिनु खोज्ने, म चाहिँ जङ्गल दौडिनु खोज्ने, त्यस्तो गर्छौँ है। अनि मेरो बुढासँगै थियौँ। अनि ओ यसले केही भन्दैन, नजा त्यता, उसको घर नजिक नजिक नजा भन्छु त के हुन्छ भन्छ नि, कराउँदैन, मेरो घरतिर के गर्छस्, मेरो एरियातिर भन्दैन भन्दा पनि भन्दैन, यो उसकै त होइन भन्छ क्या। त्यहाँ घर मात्रै टुक्रुक्क उसको, अनि त्यो घर छेउतिर होला होइन, त्यति मात्रै उसको के, त्यस्तो हुँदो रहेछ। त्यही भएर केही भन्दैन रहेछन् है। ल त मेरो हजुरहरू, म चाहिँ यति नै, मेरो भिडियो पनि लङ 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 भइसक्यो होला, यतिमै bye bye, have a good day and happy new year है। म चाहिँ अब मेन न्यु इयरको दिन चाहिँ 1 गतेको दिन चाहिँ ग्रेट वालतिर हल्ली हिँडेँ, तर मलाई थाहा भएन ह्याप्पी न्यु इयर हो नेपालको त्यो दिन भन्ने है। जब घरमा आइपुगेँ त्यहाँबाट चाहिँ थाहा भएको। त्यो पनि युट्युब खोलेँ अनि मेरो सासु आमाले त्यही चाइनिज कुन चाहिँ केटा हो त नेपालमा तराईपट्टि गएर टिकटक लाइभ गरिराखेको रहेछ, त्यहाँ भन्दो रहेछ। अनि मेरो सासु आमाले अनि तिमीहरूको न्यु इयर हो आज भन्छ, अनि त्यो बेला थाहा भएको, के गर्ने। त्यही भएर ह्याप्पी न्यु इयर सबैलाई फेरि पनि है त। ल बाई बाई। अब चाहिँ म गएँ, ल जान्छु, खोज्दै खोज्दै जान्छु यो उँधो, अनि तल मकै बारीतिर यसो डुल्दै जान्छु, रोड निस्कन्छु त्यहाँनिर, अनि गाडी चढेर जान्छु। ल भिडियो चाहिँ बनाउँदिनँ म, धेरै भइसक्यो भिडियो।